पेट्रोल पम्प सञ्चालन मापदण्ड 2062 अनुसार पम्प मानव बस्तीभन्दा टाढा राखिनुपर्छ। एउटा पम्प र अर्को पम्प बीचको दूरी कम्तीमा 300 मिटर हुनुपर्छ भने पम्प मूल सडकभन्दा कम्तीमा 50 मिटर भित्रको दूरीमा हुनुपर्छ। त्यस्तै हरेक पेट्रोल पम्पमा अनिवार्य सार्वजनिक शौचालय राखिनुपर्छ। यी सामान्य मापदण्ड हुन्। यी बाहेक पनि पेट्रोल पम्प सञ्चालकले धेरै व्यवस्थापनको पक्षमा ध्यान दिनुपर्छ। तर काठमाडौँ उपत्यकामा सञ्चालित अधिकांश पेट्रोल पम्पले मापदण्ड पूरा गरेका छैनन्। घना बस्तीकै बीचमा पेट्रोल पम्प सञ्चालन गरिएको छ भने निश्चित दूरी राख्नुपर्ने मापदण्ड पनि पालना गरिएको छैन। काठमाडौँको त्रिपुरेश्वर स्थित मायाराम भोलाराम पेट्रोल पम्प र आइल स्टोर पम्पको दूरी 300 मिटर भन्दा कम छ। न त यी पम्पमा सार्वजनिक शौचालय नै छन्। सडक विभागले भने ती पम्प मापदण्ड बन्नु अघि नै सञ्चालनमा आएकाले त्यस्तो भएको हुन सक्ने गैर जिम्मेवार तर्क गर्छ।
अब नयाँ पेट्रोल पम्प खोल्ने भने पुरा अर्को भइराखेको पेट्रोल पम्पबाटको दूरी त्यो घटीमा पनि 300 मिटर हुनुपर्छ। कुन क्याटेगोरीको सडकसँगको चोक हो त्यो चोकको अनुसारले 300 मिटर, 200 मिटर, 100 मिटर, 50 मिटर को दूरीभित्र पेट्रोल पम्प राख्न नदिने भन्ने कुरो उल्लेख छ। 60 सालभन्दा अगाडिको हकमा चाहिँ केही त्यस्तो नभएको हुनसक्छ, यो मापदण्ड लागू हुनुभन्दा अगाडि भइसकेकोमा।
मापदण्ड बन्नुभन्दा अघि स्थापना भए पनि मापदण्ड बनेपछि सोही अनुसार व्यवस्थापन गर्न सम्बन्धित निकायले चासो नदेखाउनु दुर्भाग्य हो। नेपाल आयल निगमका अनुसार हाल देशभर 1580वटा पेट्रोल पम्प सञ्चालनमा छन्। तर कुन पम्प कसरी सञ्चालन भइरहेको छ भनी अनुगमन र नियमन भने हुन सकेको छैन। निजी क्षेत्रबाट सञ्चालित पम्प मात्र नभई नेपाल सरकारकै मातहतमा रहेको साझा पेट्रोल पम्पदेखि आर्मी र प्रहरीले सञ्चालन गरेका पेट्रोल पम्पले पनि मापदण्ड पूरा गरेका छैनन्। तर आयल निगमले भने यसलाई व्यवस्थापन गर्नुको साटो आइपर्ने विपत्तिका लागि सुरक्षा विधि अपनाउनु र आवश्यक सामग्री राख्नु बाहेक अन्य विकल्प नरहेको जवाफ दिइरहेको छ।
कि नेपाल आइल निगमको डिपो, थानको डिपो चाहिँ अहिले घना बस्तीको बिचमा परिसकेका छन्। त्यस्तै तपाईँको नेपाल आइल निगमको डिपो, पम्पको कुरो छोडिदिनुहोस्, पम्पमा त सानो क्वान्टिटी हुन्छ। त्यस्तै तपाईँको भैरवा हेर्नुहोस्, घना बस्तीको बिचमा पऱ्यो। तर जति बेला हामीले खोलेका थियौँ त्यति बेला त्यहाँ बस्ती नै थिएन, हैन। तर अहिले आएर बस्ती आइसकेपछि मेन कुरो के हो, वास्तविक बस्ती हुँदाखेरि चाहिँ सुरक्षाको दृष्टिकोणले चाहिँ अप्ठ्यारो पर्ने, मतलब कुनै घटना घटि नै हाल्यो भने त्यो अप्ठ्यारो पर्ने कुरो हो, स्वाभाविक कुरो हो। तर मेन कुरो के छ भने कहीँ राख्नुभन्दा पनि पहिले त्यसमा सुरक्षा सम्बन्धी उपाय अपनाएको छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरो हुन जान्छ।
पहिला थोरै घरहरू भएका बेला फराकिलो सडक विस्तार हुने बित्तिकै सडक छेउमा पम्पहरू खोलियो। तर अहिले सहरीकरणले ती पम्पहरू सहरको मुख्य केन्द्रमा परेको छ। ती पम्पहरूले अहिले उपत्यकाको सहरलाई साँघुरो बनाउनुका साथै जोखिम पनि बढाएको छ।
बस्तीको माझमा पेट्रोल पम्प हुन भएन। यहाँ त हिजो के थियो, राजधानीमा थोरै घरहरू थिए, जहाँ जहाँ ठुल्ठुलो बाटो खुल्यो त्यो त्यो ठाउँमा पेट्रोल पम्पहरू राखिए। अहिले चाहिँ कोर एरियाभित्र पेट्रोल पम्प भइदियो। सुन्धारा जस्तो ठाउँमा त्यहीँ पेट्रोल पम्प छ, देख्नुहुन्छ तपाईँले। त्रिपुरेश्वरको सबभन्दा पुरानो पेट्रोल पम्प त्रिपुरेश्वरको शालिग अगाडि देख्नुहुन्छ तपाईँले, होइन। अब भद्रकालीको आर्मीको पनि बिचैमा छ, प्रहरी प्रधान कार्यालयको पनि बिचैमा, सहरको बिचैमा छ। त्यो दुईवटा कुरा, एउटा चाहिँ सहर कन्जेस्टेड गराउन उनीहरूको ठुलो रोल छ भने दोस्रो कुरो भोलि आगलागी भयो भने त्यो विस्फोट भएर कति क्षेत्रमा त्यसले हानि पुर्याउन सक्छ भन्ने कुराको पनि हामीले अध्ययन गरिसकेका छौँ।
जनताको जीवधनको संरक्षण गर्नु राज्यको दायित्व हो, तर उपत्यकामा सञ्चालित पेट्रोल पम्पका कारण अत्याधिक जोखिम बढेको छ। घना बस्तीका बीचमा सञ्चालित पेट्रोल पम्पमा कुनै दुर्घटना भए त्यो नियन्त्रण बाहिर पनि जान सक्छ। त्यसतर्फ राज्यले सोच्न आवश्यक छ। क्यामेरामा नवीन राणा र सुनिल राणाका साथमा फुलमाया आले, काठमाडौँ।